जनसङ्ख्याको धनी देश होइन त।
फोटो खिच्नु पाइहालिन्छ नि, किन नपाउनु, हाम्रै मान्छे त हो नि।
छोरो रेडी गर, लु त लु रेडी गर न।
सेल्फी हानौँ न हामी चाहिँ ल। आइफोन होइन।
भयो भयो। आदरणीय दर्शकवृन्द, आज हामीसँग देशको एकदमै प्रखर सञ्चारकर्मी ऋषि धमला हुनुहुन्छ। उहाँ आज यो देशको प्रधानमन्त्री केपी शर्मा ओलीको क्षेत्रमा आउनुभएको छ। विशेष यहाँ यो गाउँपालिकामा विकास सम्पूर्ण भ्रष्टाचार के कस्तो भएछ यो विषयमा आज यहाँ विषयलाई लिएर आउनुभएको रहेछ। यो जम्का भेटमा हामी उहाँसँग केही कुरा गर्न गइरहेको छौँ। स्वागत छ यहाँलाई हाम्रो यम्बु च्यानलमा।
Thank you so much. आराम हुनुहुन्छ?
हजुर एकदम। सर्वप्रथम त यहाँलाई स्वागत छ यो हाम्रो गृह क्षेत्रमा।
एकदम यो त जनताको विकास र समृद्धिको म यात्रामा छु। जनतालाई बिर्सिराख्नुपर्छ, मैले गाउँघरमा छु।
धमलाजी, अहिले जुन देशमा खास गरेर वर्तमान गृहमन्त्री रमेश लेखक जसले भिजिट भिसा मानव तस्कर विषयको एउटा प्रकरण आउँदाखेरि यस विरुद्ध यसै झापाली यसै पालिकाका पत्रकार, परिचित पत्रकार दिलभूषण पाठकमाथि मुद्दा चलाएको छ। तपाईँ सञ्चारकर्मी भन्नुहोस् यसको बारेमा स्पष्ट के हो?
होइन, सञ्चारकर्मीले शब्द लेखेकै भरमा कुनै पनि सञ्चारकर्मीमाथि धरपकड गर्छ भने त्यो गलत काम हो। म त लोकतन्त्रको लागि लडेको मान्छे, अभिव्यक्ति स्वतन्त्रको लागि लडेको मान्छे, विधिको शासनको लागि लडेको मान्छे।
हजुर म आउने छु त्यो बारे त।
म तपाईँलाई संक्षिप्त रूपमा के भन्न चाहन्छु भन्दाखेरि हाम्रो देशमा पछिल्लो समय सञ्चारकर्मीमाथि आक्रमण सुरु भएको छ। काङ्ग्रेस एमाले नेतृत्व सरकार छ, लोकतन्त्रमा विश्वास गर्ने दलहरू, लोकतन्त्र ल्याउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेका नेताहरू सत्तामा हुनुहुन्छ। झापामै तपाईँलाई थाहा छ, आज यहीँका जनताले जिताएर पठाएको प्रधानमन्त्री हुनुहुन्छ केपी शर्मा ओली, उहाँको क्षेत्रमा छौँ हामी। त्यसैले म पत्रकारमाथि धरपकड कसरी गर्छ, आक्रमण कसरी गर्छ मलाई सही हुँदैन।
मैले यो कुरा तपाईँले यो उठाइराख्दा नि मलाई लाग्छ यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएको पहिलोचोटि मिडियामा शिकार तपाईँ पनि भएको जस्तो लाग्छ। जो प्रधानमन्त्री प्रथम प्रधानमन्त्री गणतन्त्रको हुँदाखेरि तपाईँमाथि पनि कारबाही भएको होइन गोठाला र सवार सुरक्षाकर्मीले, त्यो महसुस तपाईँलाई अहिले कस्तो लाग्छ?
प्रचण्ड हुनुहुन्थ्यो। हो होइन, सुन्नुहोस्, नेपालमा सञ्चार जगतमाथि आक्रमण अहिले भएको होइन, होइन। जब तपाईँको शासकहरू सत्तामा पुग्छन्, शासकहरूले आफ्नो विरोध जब हुन्छ नि, उनीहरूलाई चाहिँ त्यो विरोध पचाउन सक्दैन क्या। किनभने हाम्रो देशमा लोकतन्त्र के का लागि ल्यायो? बोल्नको लागि भन्छ नि उनीहरूले, बोल्नको लागि अभिव्यक्ति स्वतन्त्रको लागि लोकतन्त्र ल्यायो नि त। लोकतन्त्रमा लेख्न पाउनुपर्छ, तर लोकतन्त्रमा लोकतान्त्रिक मूल्य र मान्यतामा हामी पनि बस्नुपर्छ। हाम्रो पनि अभिव्यक्ति स्वतन्त्रताको पक्षमा हामी तपाईँलाई खरो उब्रिन्छौँ होइन। खरो रूपमा हामी उत्रिरहँदाखेरि मेरो प्रश्न कहाँनिर भन्दाखेरि अभिव्यक्ति स्वतन्त्रतामाथि प्रहार हुँदाखेरि कसैलाई पनि सही हुँदैन। दिलभूषण पाठकको तपाईँले कुरा गर्नुभयो, उहाँले न्युज लेख्नुभयो, न्युज लेखेकै भरमा उहाँमाथि यदि कारवाही भयो भने त्यो हामीले स्वीकार्दैनौँ। तर एउटा कुरा के आएको छ भन्दाखेरि त्यो सत्य तथ्य के हो, म त वहाँ चाहिँ झापामा छु, 4 दिन लगातार म यहाँ छु, आजको दिनमा यहाँ जनताको बिचमा छु। मेरो भनाइ के हो भन्दाखेरि अभिव्यक्ति स्वतन्त्रको लागि लड्दाखेरि हामीले जस्तोसुकै कठिन चुनौती पनि हामीले खेपेका छौँ, दुःख पनि जे पनि होइन।
योभन्दा अगाडि त पञ्चायती व्यवस्था विरुद्ध,
पञ्चायती व्यवस्था पनि धेरै पत्रकार जेल भए, तर अहिले पनि अब लेखेकै भरमा कसैलाई जेल हालिन्छ, गिरफ्तार गरिन्छ, अदालतबाट अनुमति लिन्छ, त्यो गलत हो, त्यसलाई हामी स्वीकार्दैनौँ। म तपाईँलाई के भन्छु भने आज झापाबाट के घोषणा गर्न चाहन्छु भने सञ्चार क्षेत्रमाथि आक्रमण हामीलाई सही हो।
यो राज्यको चौथो अङ्ग हो नि,
चौथो अङ्ग हो। अब राज्यको चौथो अङ्ग पनि गम्भीर हुनुपर्छ।
यो त च्याप्पै समार घाँटी निमोठेरै एउटा अङ्कुश लगाइयो होइन?
होइन, यो गलत हो, किनभने यो
होइन, फेरि आजको समाचार हेर्दाखेरि नेकपा एमाले सत्ताधारी पार्टीका सचिव योगेश भट्टराईले भन्नुभएको छ अब कुनै पनि नेकपा एमालेको नेताहरूलाई सोध्न चाहिँ पर्मिसन लिनुपर्छ भनेर छ। भन्नुहोस् यो लोकतन्त्रमा यो अङ्कुश किन लागिरहेछ?
होइन, यो त नेताहरूको स्वच्छता हो क्या। अब नेताहरूले जे भने हुन्छ भन्ने सोच छ, त्यो हुँदैन। लोकतन्त्रमा नेताहरू पारदर्शी बन्नै पर्छ। नेताहरूले जेसुकै ठुलो कुरा गरे पनि लोकतन्त्रमा नेताहरूले विरोध पचाउन सक्नुपर्छ, विरोध स्वीकार्न सक्नुपर्छ, विरोधलाई आत्मसात गर्न सक्नुपर्छ। लोकतन्त्र भनेको, लोकतन्त्रको ब्युटी भनेको हो विरोध हो। तपाईँको लोकतन्त्रमा कोही पनि कसै होइन, हामीले सूचनाको हक अधिकारको कुरा गर्ने हो भने तपाईँले सूचना दिन पाउनुहुन्छ नि त, सूचना त दिनु पऱ्यो नि होइन।
अथवा सूचना र सञ्चारको हक चाहिँ? हजुर हजुर हजुर।
अभिव्यक्ति स्वतन्त्रता छ नि हाम्रो देशमा, लोकतन्त्र छ, विधिको शासन छ, कानुन राज्य छ, संविधान छ, ऐन कानुन छ। मान्छेले भन्न पाउँदैन, लेख्न पाउँदैन, लेखेको भरे पत्रकारलाई गाली गर्ने, पत्रकारलाई गिरफ्तार गर्ने, पत्रकारलाई थुन्ने, त्यो काम गलत हुन्छ। म त एउटा सशक्त रूपमा लोकतन्त्रको लागि लडेको मान्छे हो, अभिव्यक्ति स्वतन्त्रको लागि लडेको मान्छे हो। म राज्य समेतलाई भन्न चाहन्छु, लोकतन्त्रमाथि प्रहार नहोस्, अभिव्यक्ति स्वतन्त्रतामाथि प्रहार नहोस्। नेपालको सञ्चार क्षेत्र कमजोर छैन। यो देशको परिवर्तनमा 2046 सालको जनआन्दोलनमा म 7 दिन हिरासतमा बसेको मान्छे हुँ, 14 वर्षको उमेरमा सिस्टमको लागि।
तर धमलाजी अहिले तपाईँले यो
त्यसैले अहिले पनि राजाको शासनमा पनि 62-63 सालको जनआन्दोलन पनि सबभन्दा पहिला सडकमा आउने ऋषि धमला हो। त्यसैले आज पनि यदि सञ्चार जगतमाथि प्रहार हुन्छ भने ऋषि धमला सशक्त रूपमा अगाडि आउनेछ,
तर फेरि यो गणतन्त्र र लोकतन्त्र आउँदा सबैभन्दा धेरै पेचिलो झिरभन्दा तिखो प्रहार तपाईँमाथि नै हुन्छ किन?
भइरहन्छ। हेर्नुहोस्, म भन्छु विरोधले मलाई केही फरक पार्दैन। म हरेक किसिमको विरोधहरूलाई पचाएर आएको मान्छे हुँ। विरोध गर्दाखेरि सत्य तथ्यमा आधारित भएर गर्नुपर्छ। आलोचना गर्न पाइन्छ, तर आलोचना गर्नुभन्दा पहिला वास्तविकतामा जानुपर्छ। लोकतन्त्र सुन्दरता भनेको आलोचना हो। आलोचनाले मान्छेलाई चाहिँ परिष्कृत बनाउँछ, परिमार्जित बनाउँछ, समय सापेक्ष बनाउँछ। आलोचना स्वीकार्नुपर्छ, आलोचना पचाउनुपर्छ, आलोचना आत्मसात गर्नुपर्छ।
यो तपाईँले यति भन्दै गर्दा नि अहिले यो लोकतन्त्र पनि अब यो 2 दशक नपुगी लोकतन्त्रमाथि नै प्रश्न उठ्न थालेको छ क्या। अब अहिले राजतन्त्रमाथि फेरि प्रतिगमन हो, यो लोकतन्त्रमाथि नै प्रतिगमन होला जस्तो छ। यो नेताको सच्चारिता हो या पत्रकारिता मिडिया पनि अलिकति त्यही मात्रामा हाबी भएको हो?
होइन।